नर्सहरू चाहिँ अहिले सबै आन्दोलित रहेका छन्।
हाम्रोमा नर्सहरू 613 जना हुनुहुन्छ।
तलबको कुरा थोरै मात्र वृद्धि गर्दै हुन्छ, सरकारले तोकेको तलब चाहिँ उहाँहरूले चाहिँ दिइराख्नु भएको छैन भन्ने विषयमा चाहिँ उहाँहरूको गुनासो रहेको। अरू अस्पताल जस्तो तपाईँहरू गर्नुहुन्न।
कहाँ त्यस्तो हुँदैन। हामी पोजिटिभ छौँ, उहाँहरूप्रति एकदम पोजिटिभ छौँ, उहाँको कुरा सुनिरहेछौँ। सरकारले ल यति तोकेर दिनु भन्यो भने त मान्नै पर्छ। यो त हामीले नाइ भन्न मिल्दैन।
दर्शक पनि यतिखेर चाहिँ हामी विराटनगरमा रहेको नोबेल शिक्षण अस्पतालको अगाडि छौँ र अस्पतालको अगाडि रहिरहँदाखेरि चाहिँ यहाँ चाहिँ इमर्जेन्सी कक्षको अगाडि यहाँका नर्सहरू चाहिँ अहिले सबै आन्दोलित रहेका छन्। हामीले यो दृश्य तपाईँहरूलाई अहिले देखाइरहेको छौँ। यहाँका नर्सहरू चाहिँ अहिले आन्दोलित रहेका छन् र यो आन्दोलन यहाँ मात्र होइन, अहिले देशव्यापी भइरहेको छ। देशभरि नै काठमाडौँ, विराटनगर लगायतका देशभरि नै अहिले यो आन्दोलन चर्किरहेको छ र यो आन्दोलन कहाँसम्म जान्छ, तलब वृद्धि नभइन्जेलसम्म चाहिँ यो आन्दोलन भइरहन्छ भन्ने चाहिँ नर्सहरूको चाहिँ अहिले धारणा रहेको छ। र थप कुराकानी हामी यहाँका अस्पतालका प्रशासनसँग हामी गर्न गइरहेको छौँ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। दर्शक पनि यतिखेर चाहिँ हामी नोबेल अस्पतालको यस अहिले चाहिँ प्रशासन कक्ष भनौँ न, यहाँ चाहिँ अहिले यस अस्पतालको चाहिँ अहिले डाइरेक्टर हुनुहुन्छ प्रोफेसर डाक्टर अशोक कोइराला, उहाँसँग हामी कुरा गर्न गइरहेको छौँ। विशेष गरी अहिले चाहिँ आन्दोलन यहाँ चाहिँ नोबेल अस्पतालको बाहिर इमर्जेन्सी कक्ष अगाडि चाहिँ अहिले नर्सहरू, यहाँको नर्सहरू चाहिँ अहिले आन्दोलित रहेको छ। यो आन्दोलन किन रहेको छ, कारण के हो भन्ने विषयमा खुलाइदिनु हुनको लागि चाहिँ म यहाँका डाइरेक्टरसँग कुराकानी गर्न गइरहेको छु। सर, यस अहिले चाहिँ बाहिर जुन यो आन्दोलन भइरहेछ, खासमा यो आन्दोलनको कारण चाहिँ के होला?
हजुर, अब पारिश्रमिकै हो, अब तपाईँको नेसनल इस्यु छ अहिले होइन, अब यो पारिश्रमिकै लागि हो होइन। अब त्यो बाहेकको नाइट एलाउन्स भत्ताहरूको ड्युटीको कुराहरू छ होइन। अनि अब कति कसरी गराउने के गराउने, मेन त पारिश्रमिकै कुरा छ।
जस्तै सर, अहिले उहाँहरूले भनिराख्नु भएको छ हामी चाहिँ अहिले सबै आफ्नो कामहरू छोडेर बाहिर आएको छौँ भनेर उहाँहरूको प्रतिक्रिया रहेको छ। अघि भर्खरै हामीले सोध्यौँ, अनि यसमा चाहिँ तपाईँको धारणा?
होइन, उहाँहरूले काम छोड्नु भएको छैन, काम भइरहेछ होइन। अनि उहाँहरूले जस्ट विरोध, एउटा साङ्केतिक एउटा विरोध हामी गर्छौँ भनेर चाहिँ भन्नुभएको छ। काम छोड्नु भएको छैन, काम चलिरहेछ होइन, काम त भइरहेछ, ओटीहरू पनि भइरहेछ।
हिजो भर्खर हामीले विराटनगरकै छेउमै रहेको होइन, त्यहाँ चाहिँ एउटा अस्पताल छ, नाम नतोकौँ, त्यहाँ चाहिँ एउटा उहाँकै अध्यक्ष, त्यो अस्पतालको अध्यक्षले एउटा धम्कीपूर्ण शब्दहरू प्रयोग गर्नुभएको थियो नर्सहरूप्रति। अनि यहाँ यो अस्पतालले चाहिँ के गर्ने?
होइन, हामीले त उहाँहरूलाई त्यस्तो गर्नै सक्दैनौँ, किनभने उहाँहरू त ब्याकबोन हो। हाम्रोमा नर्सहरू 613 जना हुनुहुन्छ उहाँहरू हाम्रो होइन। उहाँहरू भनेको त हाम्रो मेन पावर हो होइन। सबभन्दा धेरै नै उहाँ नै हुनुहुन्छ होइन। उहाँहरू नभएको त हाम्रो हस्पिटल चल्दैन। उहाँहरूलाई हामीले धम्की दिने, नराम्रो गर्ने त्यो त हामी सोच्न पनि सक्दैनौँ त।
अरू अस्पताल जस्तो तपाईँहरू गर्नुहुन्न।
कहाँ त्यस्तो हुँदैन।
जस्तै सर, जस्तै अहिले कुराकानी गर्दाखेरि उहाँहरूले के भन्नुभयो भने,
मैले त भने त एउटा हामीले त एउटा स्विपरलाई पनि इज्जत गर्नुपर्छ, कहाँ नर्सहरू हामी सबलाई इज्जत गर्छौँ, त्यस्तो ऊ छैन। हामी धम्की गर्ने ऊ गर्ने हामीले अहिलेसम्म गरेका छैन, गर्दैनौँ पनि हामी त।
जस्तै सर अहिले नर्सहरूले के भन्नुभएको छ भने, अहिले हामीले भर्खरै सोध्यौँ, जस्तै तलबको कुरा थोरै मात्र वृद्धि गर्दै हुन्छ, सरकारले तोकेको तलब चाहिँ उहाँहरूले चाहिँ दिइराख्नु भएको छैन भन्ने विषयमा चाहिँ उहाँहरूको गुनासो रहेको छ।
होइन, थोरै होइन, हामी राम्रै वृद्धि गर्न लागेका छौँ होइन। अब हामी पनि एउटा एक्सर्साइज गरिरहेको छौँ अहिले होइन।
भनेपछि सरकारले तोकेको तलब उहाँहरूलाई दिनुहुन्छ?
होइन, सरकारले भन्यो भने त दिनु परिहाल्छ नि त। सबै ऊ मेडिकल कलेजहरूलाई ऊ सरकारले ल यति तोकेर दिनु भन्यो भने त मान्नै पर्छ। यो त हामीले नाइ भन्न मिल्दैन होइन। अब सरकारले आफू कति गर्छ के गर्छ त पछिको कुरा हो होइन। अब हामीले चाहिँ हाम्रो लेभलबाट चाहिँ कति गर्न सकिन्छ के गर्न सकिन्छ होइन, अनि त्यो उहाँहरूलाई प्रस्ताव गर्ने हो, अनि त्यसपछि उहाँहरूले के भन्नुहुन्छ त्यही अनुसारले अगाडि बढ्ने हो।
जस्तो अहिले अस्पतालमा अहिले यहाँ चाहिँ भनौँ यहाँ बिरामीहरू अहिले चाप छ, अस्पतालमा अहिले कति बिरामी छन् होला यहाँ?
हाम्रो डेली ओपिडी एराउन्ड 2000 आउँछ, 2000 ओपिडीमा 2000 धेरै नै हो होइन, 2000। अनि इमर्जेन्सीमा चाहिँ हाम्रो 80, 90, 100 जति आउँछ डेली होइन। भनेपछि त यो धेरै नै छ हाम्रो उसमा, हाम्रो फ्लो।
जस्तै यो बिरामी अहिले यहाँ अस्पतालमा भर्ना अहिले रहिरहँदाखेरि चाहिँ उहाँहरूलाई यो आन्दोलनले चाहिँ केही असर पर्छ कि पर्दैन?
अहिलेसम्म त ह्याम्पर भएको छैन होइन। उहाँहरूले पुरै पेन डाउन गरेर कामै छोडेर हिँड्नु भयो भने त असर पर्ला होइन। अब अहिलेसम्म त त्यस्तो असर परेको छैन अहिले।
उहाँहरूको माग रहेको छ, हामीले माग पुरा भएन भने हामी चाहिँ यसरी नै सधैँ आन्दोलन गरिरहन्छौँ भनेर भनिराख्नु भएको छ।
होइन, त्यो त एउटा गर्नु होला, त्यो उहाँ भन्नुहुन्छ उहाँहरूले एउटा मानवताको नाताले।
तपाईँहरूले चाहिँ प्रशासनको के आग्रह छ त?
हामी पोजिटिभ छौँ, उहाँहरूप्रति एकदम पोजिटिभ छौँ, उहाँको कुरा सुनिरहेछौँ, उहाँको सबै माग हामीले गरिरहेछौँ, होइन। हामी पोजिटिभ छौँ, हामी एड्रेस गर्छौँ,
उहाँको माग तपाईँहरूले पुरा गर्नुहुन्छ?
हामी एड्रेस गर्छौँ, हाम्रो लेभलबाट कति हुन्छ होइन, कति गर्न सकिन्छ हामी एड्रेस गर्छौँ।
अहिले चाहिँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ, केही सन्देश दिन चाहनुहुन्छ?
म अहिले उहाँलाई के भन्छु भने अब जे आफ्नो नियमित ड्युटी छ आफ्नो होइन, एउटा न उसको धर्म ऊहरू निभाउनु ऊ गर्नु होइन, आफ्नो काममा फर्किने ऊ गर्नु होइन। अनि हामी मिटिङ गरिरहेछौँ होइन, कसरी हुन्छ एड्रेस गर्ने पहल गरिरहेछौँ होइन। अनि hope for best, good हुन्छ भन्ने लाग्छ।
अन्तर्गत धन्यवाद सर, thank you.
ल, thank you.
दर्शक पनि यतिखेर चाहिँ हाम्रो साथ प्रोफेसर डाक्टर अशोक कोइराला यस नोबेल शिक्षण अस्पतालका डाइरेक्टर हुनुहुन्छ र तपाईँहरू हेर्दै हुनुहुन्छ ब्रेकिङ नेपाल न्युज। थप अपडेटका साथ उपस्थित हुने छु। म दिपेन्द्र शाह बिदा चाहन्छु। धन्यवाद।